जिल्लामा हुन गइरहेको उपनिर्वाचनको प्रत्याशी उम्मेद्वार म समर कार्कीको तर्फबाट म के भन्न चाहन्छु भने यस निर्वाचनलाई हाम्रो रुद्रबहादुर पाण्डे जो कि निर्वाचित वडाध्यक्षको निधनपछि हुन गइरहेको 2076 मङ्सिर 14 गते हुने निर्वाचनको प्रत्याशी उम्मेद्वार म समरबहादुर कार्की यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस श्यामशिलामा, यस श्यामशिलावासीलाई सही नेतृत्व, सही सुशासन दिएर, सही विश्वास दिलाएर श्यामशिलावासी दाजुभाइ तथा दिदीबहिनीहरूको हितको लागि काम गर्नको लागि र हाम्रो श्यामशिला नेपाली काङ्ग्रेस कार्य समितिदेखि लिएर जिल्ला कमिटी सम्म उहाँहरूले मलाई उम्मेदवारीको रूपमा टिकट दिनुभयो। म यो उपनिर्वाचनको प्रत्याशी उम्मेदवारमा चुनावमा लड्न गइरहेको छु। यहाँहरू सबले साथ सहयोग दिनुहुने आशावादी छौँ। हामी कम्युनिस्ट जस्तो धेरै भाषण गर्न पनि जान्दैनौँ, कम्युनिस्टहरू जस्तो सस्तो सस्तो नारा बाँड्न पनि जान्दैनौँ। कम्युनिस्टभित्र धेरै कुरा सुनिसके। कम्युनिस्टहरूले आउने 14 गतेको चुनाव अगाडि नै श्यामशिला सबै विकासले छ्यापछ्याप बनाइसक्यो। मैले के अनुरोध गरेको छु भने उहाँहरूलाई यतिसम्म भनिसकेको छु मैले कि यो 14 गते अगाडि नै भने जति बाचा पुरा हुन्छन् भने म उम्मेदवारीबाटै फिर्ता लिइदिन्छु, गरेर देखाउनुहोस् भने। जसले भए पनि विकास गर्नु, यो श्यामशिलामा काम गर्न आउनु भनेको मेरो स्वार्थको लागि म आएको छुइनँ। यही श्यामशिलावासीको हितको लागि, यही श्यामशिलावासीको केही काम गर्नका लागि, राम्रा काम गर्नका लागि मलाई पार्टीले अघि बढाउनु भएको छ। त्यसकै जिम्मेवार वहन गर्नका लागि म यहाँ अगाडि उभिएको छु र गर्छु पनि। जनताले साथ दियो भने, त्यो ठाउँमा पुर्याइदिनु भयो भने नगर्ने कुरा केही छैन, असम्भव केही छैन। यहाँ जन्म जुगै जातै जानेर आएको कोही छैन। त्यसमा पनि मैले नेकपा एमाले भित्रै 2054 सालमा स्थानीय निर्वाचनमा प्रमुख क्षेत्रमा अध्यक्ष हुँदा श्यामशिलाको वडा नम्बर 2 को वडा अध्यक्ष जितेर 20 वर्ष राजनीति यहाँ गरेको छु मैले। मलाई अलिअलि अनुभव पनि छ। तर साथीहरू भ्रम फैलाउनका लागि, हामीलाई पछि पारेर उहाँहरू अघि उछिन्नका लागि बिचरा के गर्छन् तिनले, हामीलाई कमजोर बनाउनका लागि भन्दै हिँड्नुहुन्छ अरे। उहाँहरूले गरे जति काम हामी पनि गरेर ठाउँ पायौँ भने गरेर देखाउँछौँ। काङ्ग्रेसको कमजोरी कहाँ रह्यो भने उहाँहरू ढाँट्न जान्नुहुन्छ, हामी ढाँट्नै सक्दैनौँ। उहाँहरू झुट्टा बोल्नुहुन्छ, हामी झुट्टा बोल्नै सक्दैनौँ। उहाँहरूले 5 लाखका काम गरे भने 20 लाखको काम गर्यौँ भन्छन्, हामी त्यो भन्नै सक्दैनौँ। जनतामा जुझ्न नसक्नु, आफूले गरेकै कामको मूल्याङ्कन गरेर हामीले यहाँ यति काम गर्यौँ भनेर वकालत गर्नै नसक्नु, हाम्रो अलिकति कमजोरी यहाँ छ। तर अहिले हाम्रा नेकपाका साथीहरू श्यामशिलामा जति विकास गर्नुपर्ने थियो त्यो आज भोलि नै सबै तह र तब्कामा 9वटा टोलमा विकास जति सम्भव भएसम्म गरिसक्नु। अब भोलि भनेको जितेर जाँदा कति हो कति अनगिन्ती। जनतामाझ गएर के भन्दै हुनुहुन्छ भने प्रतिनिधि सभा प्रदेश सभाका चुनावमा एकपटक अनुहार देखाउन नसकेर कार्यकर्ताका भरमा, पोस्टर पम्पलेटका भरमा हाम्रा नेता यी हुन्, यिनलाई भोट देऊ भनेर कार्यकर्ताले जिताउने नेता आज कति फुर्सद हेर्नुहोस्। केन्द्रीय तहदेखि वडा श्यामशिला जस्तो विकट ठाउँको कुना कुना सांसद प्रदेश प्रमुखहरू दगुर्न भ्याउनुभयो। हिजो चुनाव जितेको आज 2.5 वर्षमा के के न गर्छौँ भन्ने मान्छेले यसै गरी जनतासँग आजसम्म भेटघाट कुनै नेतृत्वले दिन सक्नु भएको छैन।
तर आज उहाँहरूको एउटा पार्टीको उम्मेद्वारको लागि धम कुना कुना गल्ली गल्ली कुद्दै हुनुहुन्छ। त यो यानि कि यो हो, झुट्टा नारा धेरै छन्, झुट्टा आश्वासन जनतालाई धेरै बाँडेका छन्। अर्को कुरा म के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रा नेकपाका साथीहरूले अलिअलि कहीँ कतै कुरा सुन्नमा आएको छ, जनतालाई भोटको निगरानी राख्नु मात्र होइन, कगर लेख हामीले मतगणना हिसाबमा आउनुपर्छ, कसम खा भन्दै हिँड्नुहुन्छ अरे। यो ठुलो विडम्बना हो। जनताको भोट माग्नु सबैको अधिकार हो, घर दैलो गर्न अधिकार हो, जनतालाई कन्भिन्स गरेर हार्ला जित्ला माग्ने सबैको अधिकार सम्मान हो। तर कसैलाई कगर कसम खा हाल्छस् कि हाल्दैन डिठो दे, यदि हालिनस् भने हामी चुनाव हार्यौँ भने हामी सबै संयन्त्र हामीलाई थाहा छ, पर्सि चुनाव हारेको दिन थाहा हुन्छ भन्दै हुनुहुन्छ। यस्तो चाहिँ हुनु भएन, यस्तो हुनु भएन। अर्को विडम्बना कुरा के, हिजो मात्र एउटा कुरा ल्याउनु भयो अरे, यही श्यामशिलाको 9 नम्बर र 2 नम्बर वडा, जो जितेनजीको 9 मेरो 2 एउटै गाउँ छ, हामी सँगै छौँ। त्यो एउटा खानेपानीको मुहान ल्याएर त्यो दुईटा वडामा अहिलेको एउटा टोलमा हामी त्यो पानी खाँदैछौँ। हिजो मात्र 5, 6, 8 लाखको पानीभन्दा माथि हामीसँग अर्को मूल छ, त्यो मूल हामी दिन्छौँ, भोट चाहिँ हामीलाई दिनुपर्छ भन्नुभयो। 6, 8, 8मा झारेलीको हिजो कार्यक्रममा भन्ने सुन्नमा आएछ। यो गलत सन्देश हो। अब त्यो 2 र 9 का मान्छेले त्यहाँको पानी हामी दिँदैनौँ, कसले खाने, कसले लाने, कसले दिने? खालि ढाँट्न बाहेक, असत्य कुरा बोल्न बाहेक। अब जितेन्द्रजी आफै 9को मान्छे, म 2को मान्छे, हामी आफै त्यो पानी उपभोग गर्दैछौँ। कसले दिने, को लिने, कसरी दिने, कसले दिन्छ, त्यो सम्भव छ? पत्याउनेले पनि पत्याइदिनु भयो होला। निर्विवाद पानीका मूलमा त विवाद आउँछन्, विवादरहित हुनुपर्छ, हरेक हुनुपर्छ। हामी आफ्नै वडा। त्यसो भए कसैलाई खुसी पार्नका लागि, एकछिनका लागि, भोट हत्याउनका लागि, ढाँट्नका लागि, कल छपट गर्नलाई अहिले जे पनि दिन तयार छ। तर अलिक ढाँट्न पनि जान्नुपर्ने रहेछ, हिम्मत पनि हुनुपर्ने रहेछ, ढाँट्नै पर्ने रहेछ। सत्य बोलेर र सत्य कुरो यथार्थमा ल्याएर साँचो कुरा सही ढङ्गले अगाडि बढायो भने सधैँ जहिले जसलाई पनि खुट्टा तान्ने बाहेक अर्को काम हुन सकिरहेको छैन। तर यो बुझ्न श्यामशिलावासीले जरुर रह्यो कि सत्य के हो, असत्य के हो, यो बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसो भएको हुनाले साथीहरूले त्यसो भन्दै गर्दा, भोटमा गएर चुनाव हत्याउने काम गर्दै गर्दा उहाँहरूले आफ्नै खाने पानी पनि अन्य वार्डको भोटको लागि, भोट ब्याङ्कको लागि दिँदै हुनुहुन्छ भने उता त भोटको लागि खुसी पार्लान्, आफ्नै गाउँका मान्छे चाहिँ के गर्ला? अब यही सन्देश लानु हो भने त्यहाँ 2 र 9 का मान्छेले के भन्ला? यता हत्याउँदा त्यता चिप्लिने हो कि? र विचार पुर्याएर बोल्नुपर्छ साथी हो, राजनीति गर्नुपर्छ, आफ्नो ठाउँमा गर्नुपर्छ। भोट माग्नु नौलो कुरा भएन, तर यदि कुरा हो सत्य र असत्य चाहिँ जनताले, हामीलाई श्यामशिलावासीले बुझ्न जरुरी छ। साथीहरू त्यसो भन्छन्, आफूले खाने पानी छोरूबाट टाढा रहनु श्यामशिलावासी। मैले एउटा पत्ता लगाएकै छु, मैले कम्युनिस्टबाटै 54 सालदेखि 70सम्म कम्युनिस्टभित्र धेरै लामो समय राजनीति गरेको छु। कम्युनिस्टका साथी अहिले जितेन्द्र राई भन्दा अलिक अगुवा व्यक्ति जुरेन्द्र पराजुली, भरत तामाङहरूसँग गरेको राजनीति हो मैले, तर कुनै सत्य थिएन रहेछ। घाँस बाँस कपास सबै हल हुन्छ भन्नुभयो, हामी पत्यायौँ होला भन्यौँ, हुवारेमा पुग्यौँ, टिकट लियौँ, चुनावमा लड्यौँ, चुनाव जित्यौँ, पार्टीको सङ्गठनमा बस्यौँ। त्यहाँ यति घिनलाग्दो, यति डरलाग्दो, यति खेल हुँदो रहेछ, अवसरवादले जरै जरा चारैतिरबाट काट्यो। सोही मान्छेको खुट्टा तानेको ताने, राम्रो मान्छेलाई पछाडि फसाएको फसाइ, आफू अगाडि बढेको बढे गर्ने भन्दा अर्को उन्नति केही हुन नसकेको देखेर धिक्कार, पार्टी यो खराबै रहेछ भनेर त्यसै बेला पार्टीभित्र वैचारिक सङ्घर्ष, आर्थिक सङ्घर्ष, हरेक सङ्घर्ष गर्दाखेरि सहन गर्न नसक्ने, कुरा नसुनिदिने, अगाडि बढ्न नदिने हरेक नियत भए होस्, कम्युनिस्ट नभए के हुन्छ? कम्युनिस्टै भनेर सधैँ काँच हालेर हिँड्नुपर्ने मैले के गरेको छु? आखिर केही त रहेनछ कम्युनिस्टमा। खोइ कसैले काट्न, बाँच्न, कपास्न। अब अर्को कुरा, जनतालाई कार्यकर्ताहरू नेकपाका साथीहरू भन्दै हुनुहुन्छ अरे, बिचरा टाउको हाम्रो छ, टाउको सबैको छ। हिजो चुनाव जितेर जाँदाखेरि त्यो उपाध्यक्ष सम्झना राई र किरण राई के हाम्रो होइन? पन्छिन मिल्छ? त्यो हाम्रो शेरधन राई हाम्रो भन्न पाउँदैनौँ हामीले। राज्यको सरकार प्रमुख भएपछि हाम्रो पनि त होला नि, हाम्रो भन्दै हिँड्नुहुन्छ अरे उनले। त्यसो भए हाम्रो चाहिँ खोइ त को हो? अलिक बुझेर बोल्न जरुर छ उहाँहरू। सरकार त आखिर हाम्रो पनि त उहाँहरूले, पालिकाका अध्यक्ष उपाध्यक्ष पनि हाम्रै भन्छौँ हामी, तर उहाँहरूको अरे हाम्रो त यहाँ गाउँपालिकादेखि लिएर केन्द्रीयसम्म हाम्रा मान्छे छन् भन्दै हिँड्नुहुन्छ अरे। हे भगवान्, अब हामीले चाहिँ कसलाई खोज्ने, हाम्रो मान्छे कसलाई भन्ने? त्यसो भए सबै उहाँहरूका कम्युनिस्टहरूका मात्रै आफ्नो मान्छे त्यसो भनेर हिँड्ने हो भने त राष्ट्रपति उहाँहरूकै मात्रै भए, केपी शर्मा ओली जैने प्रधानमन्त्री उहाँहरूकै भए, अब प्रतिनिधि सभा सदस्य सुदन किराँती उहाँहरूका मात्रै भए, त्यसो भएदेखि प्रदेश सरकार शेरधन राई उहाँहरूका मात्रै भए, गाउँपालिका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष उहाँहरूका मात्रै। हे भगवान्, हामी कहाँ जानु, न्याय कहाँ पाउनु, विकास कहाँबाट गर्नु? 5 वर्षमा श्यामशिलावासीलाई चुनाव जिताएर अध्यक्ष उपाध्यक्ष बनाउनु भएको मान्छे अहिले तिनीहरूका 5, 6, 8 का बाचा एउटै काम गाउँपालिकाबाट भएका छैनन्। त्यो सबै दोष श्यामशिलाको नेपाली कङ्ग्रेसलाई लगाएर नेपाली कङ्ग्रेसले भ्रष्ट गर्यो, खायो, सक्यो, जनप्रतिनिधिले सबै रुद्रबहादुर बा सिधा थिए, अरू चण्डाल सदस्यहरू छन्, सबै सके हेर्नुहोस् भन्दै हिजो मात्रै हिँड्दै हुनुहुन्छ। त त्यो गाउँपालिकाको मान्छे उहाँहरूको, यिनीहरूले खाएर भ्रष्ट गरे भने के हेरेर बस्नु भएको छ त? च्याङ्रे कारवाही गर्न सकिँदैन, पक्रिन सकिँदैन। त्यहाँको टाउके भयो त काम त्यो हो नि, निगरानी पनि राख्नु, कहाँ भ्रष्ट हुँदैछ त्यहाँ हेर्नु पर्यो। त आज आएर चुनावी मैदानमा आएर काङ्ग्रेसले सक्यो, खायो, हामी त पालिकाबाट छुट्याइदिएकै थियो, सके तिनीहरूका बाबुले, अब दिनु हुँदैन काङ्ग्रेस भन्दै हिँड्नु। त्यसो भए के डल्लो परेर हेर्नुहुन्छ? भोट मात्रै आउनु माग्न आउने काम होइन नि उहाँहरूको। 5 वर्ष त 6वटा वडालाई सम्मान रूपले हेरेर विकास गर्छु भनेर चुनाव जितेर जानुभएको मान्छेले गरेर देखाउनुपर्छ। अब 5 वर्षपछि चुनाव आयो भने घुम्नुहुन्छ, आजसम्म श्यामशिला उहाँहरूले टेक्नु भएको छैन, भर्खर मात्रै आफ्नो उम्मेदवार जिताउनका लागि घर घर कसरत गर्दै हुनुहुन्छ। यो विडम्बना हो। तर हाम्रा मान्छे के गर्छन्? ढटोइ राजनीति मन पराउँछन्।